लाई धन्यवाद माछी तालैमा, मलाई बोलाउ है आउने सालैमा। आज हाम्रो इन्टरभ्यू एकैसाथ स्कट नेपाल अनलाइनलाई धन्यवाद माछी तालैमा, मलाई बोलाउ है आउने सालैमा, बोलाउ है आउने सालैमा।
हे युके बोलाउ है आउने
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। हामी अहिले छौँ बेलायतमा। हामीसँग हुनुहुन्छ चर्चित गायिकाहरू, मोडल, म त नायिका पनि भन्छु, सिर्जु अधिकारी र कला लम्सालज्यू। हजुरहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
Thank you. Skirt Nepal online television हेरेर बस्ने सम्पूर्णलाई नमस्कार।
मेरो पनि नमस्कार छ सम्पूर्णलाई।
कति समय भयो बेलायतमा आएको हजुरहरू?
लगभग एक महिना हुन लाग्यो है।
एक महिना नै भयो।
एक महिनाको दौरानमा कहाँ कहाँ के के गर्नुभयो, कति स्टेज तताउनु भयो बेलायतमा, कस्तो लागिरहेको छ थोरै भनिदिनुहोस् न।
एक महिनाको दौरानमा अहिलेसम्म 6वटा सो जति भयो होला, 5-6वटा सो भयो र बाँकी 2टा सो बाँकी छ। रमाइलो भइरहेछ, घुमघाम पनि भइरहेछ अनि फ्यामिली रिलेटिभसँग भेटघाट पनि भइरहेछ र प्रोग्राम पनि भइरहेछ।
कलाजी,
त्यही नै हो, स्पेसल्ली शान्ति नेपाली समाज बेलायतले इन्भाइट गरेर हामी यहाँसम्म आएको। अनि सोही कार्यक्रम चाहिँ तिज स्पेसल नै थियो, त्यो चाहिँ सक्सेस भयो, एकदमै राम्रो पनि भयो, रमाइलो पनि भयो र त्यो सँगसँगै अरू प्रोग्रामहरू पनि हामीले गरिरहेको छौँ।
अमेरिका भन्दाखेरि त सपनाको सहर भनिन्छ, बेलायत तपाईँले कसरी लिनु भएको छ?
बेलायत पनि सपनाकै सहर हो र सबैले सोचेको, सबैले चाहिँ यहाँ आउन कतिको ड्रिम हुन्छ होइन, सबैको पुरा पनि हुँदैन र हामी लक्की पनि भन्छौँ यो कुरामा। हाम्रो भिजा पनि आयो र भन्ने बित्तिकै प्रोग्राम शान्ति नेपाली समाजले चाहिँ इन्भाइट गरेर हामीलाई त्यो संस्था नै एक आफैमा रेपुटेड संस्था थियो, राम्रो संस्था थियो। त्योमा पनि हाम्रो लकको कुरा हो र त्यो संस्था भेटिनु पनि लकको कुरा हो र त्यसैमाथि हामी दुइटीको अप्लाई सँगै भयो र भिजा आयो, त्यो पनि ठुलो लकको कुरा जस्तो लाग्छ।
त्यही नै हो, अब फर्स्ट टाइम नै आयौँ हामी होइन। अब सृजुले भनिसक्यो मैले भन्ने कुराहरू पनि होइन सृजु।
हजुर,
अनि अब लक नै हो, हामी खुसी छौँ, जे होस् आउन पायौँ, आफ्नो पर्फर्म देखाउन पायौँ विदेशमा रहनु भएको नेपालीहरूको अगाडि होइन।
मलाई हजुर, मलाई एकदमै इच्छा थियो युके आउन पनि होइन, एकदमै रहर थियो मलाई पनि होइन युके आउने। जस्तो युके युएसए एउटै नै हो मेरो लागि, युके आउनु पनि ठुलो कुरा नै हो जस्तो लाग्छ।
अनि हजुरलाई नि
मैले भनिसकेँ, अब ठुलो हो, राम्रो हो। अब मेन त हाम्रो अब नेपालतिर धेरै पर्फर्महरू गरिरहेको हुन्थ्यौँ हामीले, तर यहाँ रहनु भएको नेपालीहरूको अगाडि हामीले आफ्नो प्रस्तुति दिन पाउँदा चाहिँ एकदमै खुसी लाग्यो।
मिठो गीतबाट सुरुवात गरौँ न, कसले सुरु गर्छ?
जाओस् न त।
प्लिज नो, तिमी हुँदैन,
यो नो
सिजुले नै गाउँछ पहिला,
हुन्छ,
ठिकै छ। कुन गीत गाउँ होला?
गाउन छ नि।
चोखो माया तिमीलाई नै गर्छु म त, ओके छ त, तिमीसँगै जिउँछु अनि मर्छु म त, ओके छ त, सँगै बाँचौँला सँगै मरौँला, सँगै सँगै घुमौँला रमाइलो गरौँला, सँगै बाँचौँला सँगै मरौँला, सँगै सँगै घुमौँला रमाइलो गरौँला। Thank you.
thank you.
Thank you.
Okay, अब लगत्तै कलाजीबाट पनि सुरु गरौँ न एउटा गीतबाट।
के गाउने सृजु? तिम्रो रूपले बसे म टोला र नटोलाउने को मान्छे होला र, चरी बसेर फुलको डाली भाँचेको, मैले जोबान मायालाई साँचेको, तिमीले जोबान कसलाई साँचेको। Thank you.
मलाई साँचेको।
साह्रै साह्रै मिठो गीत गाइदिनु भयो।
सृजुलाई साँचेको होइन?
पक्कै पनि बेलायतमा दर्शकहरूले रुचाउनु भएको छ, धेरै स्टेज तताउनु भएको छ,
Thank you.
कस्तो महसुस गर्नु भएको छ?
हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो गीतलाई मन पराइदिनु भयो होइन। सायद मन पराएरै होला हामीलाई मूल्याङ्कन गर्नुभयो। सृजुले राम्रो गाउँछ, राम्रो पर्फर्मेन्स छ, कलाको पर्फर्मेन्स राम्रो छ, राम्रो सिङ्गर हो भनेर पक्कै पनि अलिकति फ्यान फलोवर्सहरू भएर र अलिकति हामीलाई पनि पुस गर्ने गार्जेन जस्तो भनौँ न, यहाँ लन्डनमा बस्ने आदरणीय दाईहरू भएर पनि होला सायद राम्रो नै भइरहेछ। प्रतिक्रिया जे होस् राम्रो छ, वाउ नै भन्नुहुन्छ।
तपाईँ गायिकाको साथसाथ एउटा मोडल पनि हुनुहुन्छ होइन? पछिल्लो समयमा कति गीत गाउनुभयो, कुन चाहिँ गीतले दर्शकहरूलाई साह्रै नै मोहित पारेको छ।
हजुर, गाउन साथसाथै म मोडलिङ पनि गर्छु, कम्पोजिसन पनि गर्छु होइन। त्यो क्रममा मोडलिङ अहिले अलिक कम गरिरहेको छु गीतको तुलनामा। गीत सिङ्गिङ नै बढी छ, किनभने सिङ्गरमै अहिले अलिक बढी रुचाउनु भएको अवस्था छ। त्यसैले गीतहरू एकदमै चलेको भनौँ भने अब समय परिस्थिति अनुसार चलिरहेको हुन्छ। पोहोर साल एउटा गीत हिट थियो भने अहिलेको परिवेशमा अर्कै गीत हिट हुन्छ। त्यही भएर पोहोर साल फिगर कोका कोला हिट थियो भने अहिलेको सालमा चाहिँ प्यार प्यार छेकेन जामाले भन्ने गीतहरू चाहिँ अत्यन्त रुचाइएको गीत हो।
थोरै सुनाइदिन मिल्छ?
मिल्छ अवश्य। प्यार प्यार रामजी खान दाइले मैले गाएको, उहाँको मेरो स्वर, उहाँको सङ्गीत, घनश्याम रिजालज्यूको शब्द। फुलै राम्रो लाली गुराँस सरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। फुलै राम्रो लाली गुराँस सरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। Thank you.
अति सुन्दर, अति मिठो। कलाजी, हजुरबाट सुरु गरौँ न एउटा मिठो गीत।
अब कुन गीत गाउँ होला? मेरो पनि पछिल्लो क्रममा रामजी खाँड दाई र मेरो आवाजमा रहेको बनैमा फुल्यो चमेली। बनैमा फुलेको चमेली फुल, बनैमा फुलेको चमेली फुल, घरैमा चल्यो बासना, हे घरैमा चल्यो बासना, जहिले नि माया ठसक्कै पर्ने, जहिले नि माया ठसक्कै पर्ने, कहिले काहीँ मुसुक हाँसन, हे कहिले काहीँ मुसुक हाँसन, हो कहिले काहीँ मुसुक हाँसन। Thank you.
हजुरहरूलाई हेर्दाखेरि तपाईँहरूको मुस्कान के भनौँ?
कति नम्बर ल्यायो यो मुस्कानले, कति नम्बर ल्यायो, कति पाउन्ड ल्यायो?
कति पाउन्ड ल्यायो होइन?
अहिले त हामी युकेमा छौँ नि त, कति पाउन्ड ल्यायो दाजु?
ए त्यही त, तपाईँले भनिदिनुहोस् न।
अब आफै त कसरी भन्न मिल्छ र, आफै त कसरी भन्न मिल्छ मेरो हाँसोको यति पाउन्ड भनेर दाजुले नै भनिदिनु पर्यो।
त्यही थाहा छैन अब कति पाउन्ड ल्यायो भन्ने कुरा।
Thank you.
अब बेलायतलाई कस्तो महसुस गर्नुभएको छ?
बेलायतलाई कस्तो महसुस भन्दा पनि आफैमा चाहिँ पावरफुल कन्ट्री हो होइन। त्यो माथि सबको ड्रिम पनि हुन्छ यहाँ आउने भनेर। यहाँको धेरै कुराहरू, यहाँको डेभलप, यहाँको सिस्टम, यहाँको हरेक चिज देख्दाखेरि कस्तो लाग्छ भने यस्तो यो पनि त आखिर आकाश एउटै हो, धरती एउटै हो होइन, सबै एउटै हो। आखिर यहाँ सबै सिस्टम एउटा लदेखि लिएर हरेक चिजको एउटा सिस्टम छ र त यति राम्रो भएको छ यो कन्ट्री। सायद हाम्रो देश पनि त त्यस्तो हुन सक्थ्यो होला। यहाँको चिजहरू, यहाँको सामग्री, यहाँको स्रोतहरू, साधनहरू जस्तै हाम्रो पनि त नेपालमा छ नि, तर पनि एउटा देशलाई ह्यान्डल गर्ने एउटा लिडरसिपको अलिकति कमजोरी भएको हुनाले र हाम्रो देशको राजनीतिक स्थिति अलिकति खलबल भनौँ न, अनब्यालेन्स छ नि त, त्यो हुनाले पनि सायद हाम्रो देश एकदमै पछाडि परिरहेको, बलात्कारका कुराहरू, हत्या, क्राइमका कुराहरू धेरै थुप्रै आएको छ नि। त्यो झलक्क याद आउँछ कि यो युकेमा आउँदाखेरि चाहिँ हरेक चिजको सिस्टम, हरेक चिज राम्रो, वाउ, सबै राम्रो, के के चिज छैन र यहाँ, सबै चिज छ, त्यस्तो लाग्छ एकदमै, भनौँ न एकदम वाउ लाग्यो।
बेसरी पनि कलाजी, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
त्यही नै हो। अब मेरो पनि नेपाल यही जस्तै यही कन्ट्री जस्तो भइदिएको भए, जस्तो हाम्रो देशमा के छैन र होइन, विभिन्न तालदेखि लिएर विभिन्न मठ मन्दिर, विभिन्न प्राकृतिक सुन्दरताले एकदम भरिपूर्ण एउटा मुलुक होइन। अनि त्यो देख्दाखेरि चाहिँ धेरै डिफ्रेन्ट पाएँ मैले।
बेलायतमा बस्ने रहर पक्कै पनि लाग्छ।
अब राम्रो ठाउँमा बस्न रहर लाग्छ, तर यस्तो छ अब हामीले अहिले सोचिरहेको छैनौँ, अब प्रोग्रामको सिलसिलामा आइन्छ होइन, प्रोग्राम गरिन्छ, त्यस पछाडि नेपाल नै फर्किन्छ। तर माया त आफ्नै देशको लाग्छ नि। यहाँ बस्ने पनि कतिपय नेपालीहरूको मनोभावना हामी आएर देखियो, सायद जहाँसम्म लाग्छ उहाँहरू पनि एउटा बाध्यताले बस्नु भएको हो होइन, तर माया त पक्कै पनि आफ्नै देशको लाग्छ।
हजुरले के भन्नुहुन्छ?
मलाई चाहिँ बस्न मन लाग्छ, मलाई सबै कुरा राम्रो छ यहाँको होइन। एउटा के भनौँ, हेल्थ र एजुकेसन हो सबैभन्दा इम्पोर्टेन्ट कुरा होइन। सबै कुरा यहाँ चाहिँ फ्रिडम छ क्या, बढी फ्रिडम छ। आफ्नो इच्छा अनुसार म जे गरे पनि, म जसो गरे पनि मेरो एउटा व्यक्तिगत एकदम इन्डिभिजुअलिटीको यहाँ अलि पहुँच छ नि त। त्यस्तो भएको हुनाले चाहिँ यहाँको त्यो कुरा चाहिँ मेन एकदम मन परेको मलाई त्यो हो, फ्रिडम छ, कसैलाई कसैको मतलब छैन। तर भिजिटको क्रममा ठिक छ मलाई चाहिँ, हामीलाई चाहिँ, किनभने यहाँको विषयमा अलिकति अध्ययन, अलिकति यहाँको विषयमा कति इन्फर्मेसनहरू पाइयो। तर बस्नको लागि चाहिँ यहाँ सधैँको लागि बस्छु भन्ने सोचाइ चाहिँ त्यस्तो छैन। न त मलाई अमेरिकामा गएर सधैँको लागि म बस्छु भन्ने मेरो सोचाइ छ अहिलेसम्म है, न त युकेमै बस्न पाएँ भने बस्छु भन्ने मेरो सोचाइ बिल्कुल छैन। किनभने हामी एउटा आर्टिस्ट हो होइन, आफूले आफ्नो देशको कला संस्कृतिको प्रमोट गर्दै हामी ठाउँ ठाउँमा हामी एउटा प्रतिनिधिको पात्रको रूपमा हामी हिँडिरहेको छौँ होइन। त्यसैले पनि अझै धेरै ठाउँ घुम्नु छ, धेरै ठाउँको बारेमा देख्नु छ, संसार बुझ्नु छ भने जस्तो लाग्छ।
त्यही हो, अब जुन कन्ट्री गयो त्यही कन्ट्रीमा बसाउने जस्तो त लाग्दैन होइन।
लाग्दैन,
अब पर्फर्म गर्यो आयो, त्यो हामीलाई एकदम नर्मल नै लाग्छ कि। अब पछि त हुन त पछिको कुरा त हेर्दै जाउँ न, समयले कता लग्छ होइन, त्यही नै हो।
बेग्लै छ। अब चाहिँ अगाडि बढ्दा बढ्दै एउटा मिठो गीतबाट सुरु गरौँ फेरि है त।
ओके, छेकेन जामाले गाउँछु है त।
ओके,
अत्यन्तै मन पराउनु भएको प्रकाश कटल दाईको शब्द सङ्गीत, उहाँको मेरो अभिनय, उहाँको मेरो स्वर, काठी पाकामा थियो।
हुन्छ,
हे चोली किन्न निस्केको बजार, निस्केको बजार, गिद्धे आँखा लगाउँछन् हजार, छेकेन जमाले एकोरो नहेर कान्छा मर्छिन् आमाले। निस्केको बजार, निस्केको बजार, गिद्धे आँखा लगाउँछन् हजार, छेकेन जमाले एकोरो नहेर कान्छा मर्छिन् आमाले। अरे अरे एकोरो नहेर कान्छा मर्छिन् आमाले। Thank you.
हजुरले पनि सुनाइदिनुहोस् न एउटा।
म चाहिँ अब नेपालमा सायद रिलिज भइसक्यो कि जस्तो छ, म चाहिँ यता छु होइन। चन्द्र शर्मा दाइले र मैले गाएको बिल्कुलै नयाँ गीत गाउन चाहन्छु। रोदी धाउने बानी पर्यो आए आज फेरि मायालु, रात बितेको पत्तो पाइन तिमीलाई हेरी हेरी मायालु, रानी बन रातमै भयो लाली गुराँसै फुलेर, 2 बजे राति घर आए रोदेकी मैया सबोलेर।
हजुर। यो तार कहाँ छ भने यो ब्यागमा हुन्छ होला क्या। मम्मी र म अनि त्यहाँ उनीहरू छ नि, त्यो उ गर्दैछ नि, त्यो सेटिङ गर्दैछ। कहीँ छ।
Thank you. यो गीत आउँदैछ भनेर म जानकारी गराउन चाहन्छु प्रिय दर्शक श्रोताको अगाडि।
हेलो,
चन्द्र शर्मा दाई र मेरो आवाजमा रहेको सुवास केसीज्यूको शब्द अनि त्यसमाथि हाम्रो विनोद बाजुराली दाईको लय भन्नुपर्छ।
छौ? तिमीहरू चाहिँ छौ? ल ल
अब तपाईँहरूले आफूलाई चिनाउँदाखेरि चाहिँ दर्शकहरूलाई भनिदिनुहोस् न, तपाईँको आफ्नै युट्युब च्यानल होला, आफ्नै पेज होला, कसरी उहाँहरूले फलो गर्न सक्नुहुन्छ यसको बारेमा थोरै जानकारी दिनुहोस्।
ल ल ल ल ल, उसो भए ठिक छ, ल
त्यही हो, युट्युब च्यानल त हाम्रो छ, तर मैले आफ्नो युट्युब च्यानलबाट आफ्नो गीतहरू प्रसारण गरेको छैन।
है त। हामी त काममा आएको
तर त्यही हो, फेसबुकहरू होइन, अब इन्स्टाग्राम छ अनि पेज छ कला लम्साल, सर्च गर्न सक्नुहुनेछ है।
ल।
तर एक दुईवटा फेक पेजहरू पनि बनाइदिनु भएको छ, धेरै माया गर्ने साथीहरूले भन्छु म, त्यो माया नगरी त पक्कै होइन। कतिपय म्यासेजहरू त फेक आइडीमा पनि जान सक्छ, तर अलिकति यहाँहरूले विचार गरेर हाम्रो पुरै विवरणहरू हेरेर होइन, हामीसँग साथी बन्न, हामीसँग अब कमेन्ट गर्न हाम्रो गीतहरूलाई होइन, त्यसरी हामीलाई पछ्याउन सक्नुहुनेछ।
यसै विषयवस्तुहरूलाई अगाडि बढाउनु तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, मेरो पनि आफ्नै युट्युब च्यानल छ, त्यसमा सब्सक्राइब गर्न सक्नुहुन्छ, श्रीजु अधिकारी। खासै त्यसमा कन्टेन्टहरू त हालेको छैन, त्यही पनि हल्का फुल्का आफ्नो पर्फर्मेन्सहरू हालिरहेको छु, श्रीजु अधिकारी। र त्यसपछि ट्विटर अनि इन्स्टा छ, फेसबुक छ, फेसबुक पेज पनि छ, SIRJU Sriju Adhikari, confuse नहुनुहोला।
पेज छ होइन।
कलाको जस्तै मेरो पनि फेक आइडीहरू थुप्रै छ। समथिङ 5000 पुग्न लागेको चाहिँ ओरिजिनल हो। र त्यसपछि पेज पनि छ, सबै डिटेल्सहरू हेरेर लाइक फलो गरिदिनु होला, सेयर गरिदिनु होला, के अरे हामीलाई प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
आजभोलि धेरै कलाकारहरूले आफ्नो गीत सङ्गीतलाई आफ्नै च्यानलबाट प्रस्तुत गर्न थाल्नु भएको छ पछिल्लो समयमा होइन?
हजुर,
यस पछाडि के कारण होला?
अब यस्तो छ, गीत सङ्गीतको अवस्था अलिकति बिग्रदो नै छ। पहिला पहिला जस्तो सिडी क्यासेटहरू बिकेर कलाकारहरूले आफ्नो होइन लगानी गरेको रकम प्राप्त गर्न सकिँदैन। अब आर्टिस्टहरूको लागि एउटा स्टेज नै एउटा प्रमुख होइन इन्कम गर्ने एउटा माध्यम बनेको छ पछिल्लो क्रममा। अनि त्यस कारणले गर्दाखेरि पनि अब हामीले पहिला पहिला गीत गर्दाखेरि भनौँ न अझै नै पनि आफूले लगानी गर्यो अनि कम्पनीलाई बुझाउने, म्युजिक नेपालबाट गीतहरू बजारमा पठाइने गर्थ्यो। तर त्यसमा चाहिँ कलाकारहरू एकदमै मारमा परेको अवस्था भएको कारणले गर्दा नै अलिकति आर्थिक आयार्जन पनि होस् भन्ने हिसाबले पनि कलाकार आफैले आफ्नो युट्युब च्यानलबाट गीतहरू प्रसारण गर्नुहुन्छ, बजारमा पठाइन्छ होइन, बजार व्यवस्थापन गरिन्छ र त्यो रकम चाहिँ स्वयं कलाकारले नै पाउने एउटा राम्रो सिस्टम
सिस्टम राम्रो छ।
त्यो भइरहेको छ, त्यो कारणले पनि हो।
न्यु इयर।
म्युजिक नेपाल त च्यानल आफैमा एकदमै अगाडि बढ्नु भएको छ होइन,
हजुर,
हजुर।
र कलाकारहरू पनि त्यसमा धेरै जोडिनु भएको छ। तपाईँले के भन्न चाहनुहुन्छ? कुनै कलाकारहरूले त्यो च्यानलबाट गीत प्रसारण गर्नुहुन्छ, त्यसमा केही रकमहरू आम्दानीहरू केही पर्सेन्टेजमा सेयर हुन्छ कि त्यत्तिकै त्यसबाट चाहिँ मार्केटिङको लागि मात्रै हो?
यस्तो छ, अब त्यसमा चाहिँ कलाकारको हातसम्म केही कलाकारहरूले पछिल्लो क्रममा पाउँदै गर्नुभएको छ होइन। अब विशेष गरी त मार्केटिङको हिसाबले मात्रै लिएको छ, त्यो कलाकार चाहिँ त मारमा नै छ जस्तो लाग्छ मलाई। अनि कम्पनी होइन, अनि म्युजिक नेपालहरू नै उहाँहरूबाट नै भइरहेको छ जस्तो लाग्छ।
यस्तो छ त्यसमा म्युजिक नेपालमा कम्पनीको यस्तो छ, पर्सेन्टेजको हिसाबमा छ, 40% र 60% पनि पाउने छ। त्यसमा चाहिँ अब हाम्रो यता विदेशमा हेरेको कति पाउने, गल्फ कन्ट्रीमा, युरोपियन कन्ट्रीमा, नेपालमा हेरेको आउँदैन पैसा, र विदेशमा एडहरू हुन्छ, एडहरूले आउँछ होइन। त्यस्तो सिस्टम छ, कति पर्सेन्ट कहाँ कहाँबाट हेरेको, सब एज ग्रुप हेरेको सबै हेर्नु मिल्छ डिटेल्समा। हामी पनि अलिकति पछाडि नै छौँ यो टेक्निकल कुरामा।
हो।
हामी कलाकार आफै पनि अलिकति एक्टिभ भएर लागि पऱ्यो भने, बुझ्यो भने अलिअलि केही मात्रामा चाहिँ आउँछ युट्युबबाट पनि।
भनेपछि नेपालबाट चाहिँ दर्शकहरूले हेरिदिनु भयो भने त्यसमा चाहिँ कुनै आर्थिक कुनै पैसाहरू आउँदैन भन्ने चाहिँ
आउँदैन,
छैन,
पक्का छ।
त्यो चाहिँ पक्का, त्यो चाहिँ सुनेको, उहाँहरूले बुझाएको पनि त्यही, मलाई मैले बुझेको पनि त्यही हो। र विदेशमा हेरेकोहरू चाहिँ डलर अलिकति विदेशमा हेरेको चाहिँ बढी आउँछ भन्ने चाहिँ मैले बुझेको छु।
त्यही नै हो।
दर्शकबिन, हामी अब अगाडि बढ्दैछौँ, समयको पनि धेरै छैन हामीसँग। आज एउटा चाहिँ बेलायतको एउटा बर्मिङ्घम भन्ने ठाउँमा हामी चाहिँ आज हाम्रो भेटघाट हुन पुगेको छ। हामीसँग हुनुहुन्छ सिर्जु अधिकारी र कला लम्सालज्यू, उहाँ चर्चित गायिकाहरू। फेरि उहाँहरूकै मुखबाट एउटा सुन्दर प्रस्तुति सँगसँगै अगाडि बढौँ है त।
ओके, अब चाहिँ आँखा रातो भयो मेरो ओठ गुलाबी, मेरो आफ्नै सङ्गीत हो यो। र विषम गौतमजी र मेरो नै डान्स त्यसमा फिचरिङ हाम्रो छ। शब्द विषम गौतम, अमृत खाती दाइले र मैले गाएको तिम्रो आँखा रातो भयो मेरो ओठ गुलाबी। तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधिगो माया बस्न होला कि, तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधिगो माया बस्न होला कि, तिमी बिना खै किन मन मान्दै मान्दैन, किन्द्यौ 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 मलाई झुम्के बोला कि, अरे माया गरी किन्द्यौ मलाई झुम्के बोला कि, किन्द्यौ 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 चिनो झुम्के बोला कि, अरे माया गरी किन्द्यौ मलाई झुम्के बोला कि। Thank you.
धेरै धेरै मिठो प्रस्तुति हजुरको यो रह्यो। अब हामी कला लम्सालज्यूतिर लाग्छौँ है त।
Thank you.
अब तिजको टाइम त सकिएको छ, तिजको गीत गाएर त भएन।
डाली भाँचेको, फुलको डाली भाँचेको गाउँ न।
चाहिँ मैले अघि गाइसकेँ, सुजन लम्साल र मेरो आवाजमा रहेको गीत, उहाँकै शब्द सङ्गीतको गीत गाउँछु म। बोलाइहाल्यौ आउन मन लाइहाल्छ, आएपछि गाउन मन लाइहाल्छ, यही दोहोरी साँझमा भेट्न आउनु मायालु, यही दोहोरी साँझमा मेरै माया भन्ने छु सङ्गिनीको माझमा। Thank you.
अहिले हामी दर्शकबिन बेलायतमा छौँ यतिखेर। साङ्गीतिक माहौलको सिलसिलामा आज हाम्रो जमघट भएको छ। सिर्जु अधिकारी र कला लम्सालज्यू हामीसँग हुनुहुन्छ।
हजुर हजुर हजुर,
बेलायतमा बस्नुभएका नेपालीहरूले कतिको रुचाइदिनु भएको छ तपाईँहरूको प्रस्तुतिलाई, थोरै भनिदिनुहोस् न।
पक्कै पनि रुचाइदिनु नै भएको छ जस्तो लाग्छ। नरुचाइदिनु भएको भए हामी बेलायत पक्कै पनि आउने थिएनौँ, यो एउटा सशक्त प्रमाण हो। अनि मन पराइदिनु भएको छ, अब त्यही नै हो। आज लन्डन आयौँ, भोलि अरू कन्ट्री जाउँला होइन, तर मलाई लाग्छ अझ युट्युबहरूमा जति भ्युजहरू धेरै आउँछ नि, त्यो चाहिँ अझ विदेशमा बस्ने दर्शक श्रोताले माया गरिदिनु भएको हो कि अझै बढी बढी रूपमा जस्तो लाग्छ। र यहाँ आएर लाइभ प्रस्तुति गर्दाखेरि उहाँहरूको माया, उहाँहरूको सद्भाव होइन, एउटा हामीहरूलाई गर्ने जुन एउटा सम्मान, एकदमै हामी त्यो शब्दबाट व्यक्त गर्न सक्दैनौँ, एकदमै खुसी लाग्यो। र साथसाथै हामीलाई एउटा भनौँ न, हामी अब बेलायत आउनुभन्दा अगाडि कहाँ जाउँला, कसरी बसौँला, मतलब उहाँ बस्ने नेपालीहरूले कस्तो रेस्पोन्स गर्नुहोला भन्ने एउटा एक किसिमको त मनमा कौतूहलता हुन्थ्यो। त्यो चाहिँ एकदमै हामीले एकदमै सोचेभन्दा पनि राम्रो पायौँ। अझ हामी अहिले बेलायतकै विषयलाई समेटेर भन्नुपर्दाखेरि पनि धेरै राम्रो एउटा पारिवारिक वातावरणभित्र होइन, अब तिज पनि त एउटा चाडै हो, त्यो चाडको समयमा पनि अनि एकदमै रमाइलो राम्रो रेस्पोन्स पायौँ हामीले।
अत्यन्तै एकदमै माया होइन, त्यही हो कलाले भने जस्तो। प्रोग्राममै फर्मल प्रोग्राममै मात्रै आएको जस्तो भएको छैन, हामीलाई फिल त्यस्तो भएको छैन। जस्ट घुमघाम पनि एकदमै भइरहेछ। एकदम यस्तो व्यस्त समयमा पनि टाइम दिनुभएको छ, अमूल्य टाइम हो यहाँको चाहिँ विदेशमा होइन, एक एक घन्टाको हिसाबले पैसा कमाउने ठाउँ होइन, त्यसैले पनि अत्यन्तै माया, एकदमै सद्भाव, फ्यामिली मेम्बर जस्तै होइन, एकदमै माया गरेर राख्नुभयो। प्रोग्रामहरू पनि विभिन्न ठाउँमा एकदमै राम्रो रमाइलो नै भयो आजसम्म र त्यही प्रोग्रामहरू हुने क्रममा अझै मन पराएर अरू थप प्रोग्राम पनि यहीँ आएपछि भएको हो, दुई चारवटा प्रोग्राम। त्यस्तो पक्कै पनि राम्रै पर्फर्मेन्स, राम्रो प्रोग्राम राम्रै भएर त होला नि। खास चाहिँ हामी शान्ति नेपाली समाजबाट आएको हो खास तिज विशेषमा, त्यसपछि ह्यारो फुटबल क्लबमा थियो प्रोग्राम, त्यसपछि अरू चाहिँ यहीँ आएर बनेको प्रोग्रामहरू, त्यसैले पनि हामी सफल नै मान्नुपर्छ आफूलाई।
दर्शकबिन, हामी अहिले छौँ स्कट नेपाल अनलाइन टिभीमा। तपाईँलाई फेरि जानकारी दिउँ, हामीसँग हुनुहुन्छ चर्चित गायिका, नायिका, कलाकी धनी, मोडल सिर्जु अधिकारी र कला लम्सालज्यू। यो भन्दाखेरि दर्शकहरूको नजरमा तपाईँलाई कस्तो लाग्छ?
वाउ, यही त हो नि कमाएको मैले, यही त हो नि लाइफमा होइन। त्यस्तो एकदमै गर्व फिल हुन्छ मलाई, म आर्टिस्ट भएकोमा। मलाई सिर्जु अधिकारी गायिका हो, मोडल हो, चर्चित कलाकार हो भन्दा अझ अगाडि चर्चितको ट्याग जुन भिराउनु भएको छ नि मलाई, ममा अझै जिम्मेवारी छ जस्तो मलाई फिल हुन्छ। किनभने सम्पूर्णको मैले यति धेरै माया पाएकी रहेछु, मैले यति धेरै माया, साथ, हौसला, यही नै त हो नि सफलता जस्तो फिल हुन्छ आफूलाई चाहिँ, एकदमै खुसी लाग्छ। म धेरै धन्य छु मलाई माया गर्ने दर्शक श्रोता, media person, as a media पर्सनकै कुरा गरौँ, जहाँ गए पनि मिडियाको ठुलो हात हुन्छ कलाकारलाई प्रमोट गर्नुमा, जहाँ गए पनि सिर्जुलाई, कलालाई एकदमै सम्झिनुहुन्छ, एकदमै खुसी लाग्छ मलाई।
कलाजी, तपाईँले यो विषयमा केही भनिदिनुहोस् न।
त्यही नै हो। अब कला लम्सालको अगाडि एउटा गायिका होइन भन्ने एउटा उपमा सानो त्यो थपिएको छ, खुसी लाग्छ। र बाहिर हिँड्दाखेरि पनि ए फलानु कला लम्साल यो त गीत गाउने मान्छे हो नि अथवा त गायिका केटी हो, अब सर्वसाधारणहरूले मतलब भनौँ न हामीलाई चिन्नेहरूले भन्दा पनि खुसी लाग्छ। अब आफ्नो क्षेत्रमा काम गरेको पनि 10-12 वर्ष नै भइसक्यो। यो 10-12 वर्षको दौडानमा पैसा कमाएर त सायद आज कमाइयो भोलि मासियो पनि होला होइन, तर दर्शक श्रोताको माया चाहिँ हाम्रो मनमुटुमा छ, त्यही नै हो कमाएको भनेकै त्यही हो।
यो बेलायतको छोटो बसाइमा नेपालबाट आउनु अघि जो तपाईँ भित्र सोच थियो अनि बेलायत आइसकेपछि केही फरक कुराहरू केही सिक्नुभयो कि?
सोच त बेलायत आउनुभन्दा अगाडि कस्तो होला है गएर भन्ने थियो पहिला चाहिँ।
सोचेँ राम्रो पर्फर्म गर्ने भन्ने मात्रै थियो।
गएर के अरे प्रोग्राम चाहिँ राम्रो गर्न पाए हुन्थ्यो, हाम्रो त्यही त हुन्छ नि दिमागमा होइन। प्रोग्राम राम्रो गरेर सबको मन जित्न पाए हुन्थ्यो, एकचोटि प्रोग्राम अहिले युके देखेर गएपछि फेरि पनि आउनु पाए हुन्थ्यो भन्ने थियो हामीलाई चाहिँ।
त्यही हो, कस्तो अब होइन अब आइसके पछाडि चाहिँ एकदमै नराम्रो गरेँ भन्न भन्दा नि राम्रो गरेँ अथवा फेरि आउने वातावरण होइन राखेर जान सकौँ, त्यो एउटा जसरी हामीलाई विश्वास गरेर शान्ति नेपाली समाज बेलायतले बोलाउनु भयो यहाँसम्म, त्यो उहाँहरूको इज्जत धान्ने काम भन्छ नि त्यो गऱ्यौँ जस्तो पनि लाग्छ।
त्यस्तै नै भएको छ फेरि, त्यस्तै नै भएको छ होइन, गऱ्यो होइन।
र अब फेरि फेरि अब विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ यहाँ होइन, विभिन्न सङ्घ संस्थाहरूको नजरमा परेम परेनम भोलिको दिनमा थाहा हुन्छ।
अब बेलायतपछि तपाईँहरू कता लाग्दै हुनुहुन्छ?
अब बेलायतपछि लगत्तै म अब 8 अक्टोबरमा जाँदैछु नेपाल, र म 4मा चाहिँ उता जान्छु, अस्ट्रेलिया जान्छु। अस्ट्रेलियाको मेरो दसैँको स्पेसल उता छ, उता हुनेछ।
अनि कलाजी,
म चाहिँ अब युरोपतिरको कुरा भइरहेछ, तर स्योर चाहिँ भएको छैन, यहाँबाट फर्किसके पछाडि
अब यसै क्रममा अगाडि बढ्दा बढ्दै अब अर्को मिठो प्रस्तुतितिर लागौँ कि?
हस्, ओके। कुन गीत गाऊँ होला? फुच्ची फुच्ची गाउने, फुच्ची फुच्ची गाउँ।
हुन्छ।
ओके, मेरो सङ्गीत र प्रमोद खरेल दाईको र मेरो आवाज अनि विषम गौतमजीको शब्दमा रहेको यो गीत गाउन चाहन्छु। मान्छे अर्को अर्को जिस्किरहने खालको, मान्छे अर्को अर्को जिस्किरहने खालको, किन मलाई आउँछ तिम्रो रातैभरि झल्को, रातैभरि झल्को। फुच्ची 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 फुच्ची, नाइ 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 मलाई फुच्ची नभन, नाइ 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 मलाई फुच्ची नभन, अरे नाइ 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 मलाई फुच्ची नभन, नाइ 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 तिमीलाई फुच्ची भन्छु ल, नाइ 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 तिमीलाई फुच्ची भन्छु ल, अरे नाइ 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 तिमीलाई फुच्ची भन्छु ल। Thank you.
कलाजी हजुरतिर लगाउन
अब म चाहिँ अब कस्तो विदेशमा आएको छु अहिले होइन, एउटा राष्ट्रिय गीत गाउँछु आफ्नो देशको माटोप्रति समर्पित।
बेसरी।
पुरुषोत्तम नेउपाने दाजु र मेरो आवाज, शिव हमालको लय शब्दको गीत हो यो। ओइ तराई आँगन हिमालको छानो छ, कसले भन्यो हाम्रो देश सानो छ, सबै मिली देशको सेवा गर्न तयार छौँ। धनी गरिब जे भए नि, जाति धर्म जे रहे नि, हिमाल पहाड जहाँ बसे नि, नेपाली हौँ हामी, पर्यो भने देशको लागि मर्न तयार छौँ। हे नेपाली हौँ हामी, पर्यो भने देशको लागि मर्न तयार छौँ।
अति सुन्दर प्रस्तुति। दर्शकवृन्द, अहिले हामी बेलायतमा सिर्जु अधिकारी र कला लम्सालजीसँग जोडिन पुगिरहेका छौँ। सिर्जु अधिकारीजी, तपाईँको जन्म कहाँ भयो अनि कसरी यो क्षेत्रमा चाहिँ लागि पर्नुभयो, थोरै बताइदिनुहोस् न।
हजुर, म चाहिँ दाङ तुलसीपुरमा जन्मेको हो, एउटा सामान्य फ्यामिलीको मान्छे हो, फ्यामिली ब्याकग्राउन्डको मान्छे हो र सानैदेखि मलाई गीत सङ्गीत एकदमै मन पर्थ्यो र मेरो मम्मी पनि गीतहरू गाउने, गुनगुनाउने, गीतहरू लेख्ने। हाम्रो फ्यामिली इन्भाइरोमेन्ट एउटा म्युजिकल इन्भाइरोमेन्ट थियो। मेरो बहिनीले पनि गीत गाउने, मेरो भाइले पनि गिटार बजाउने, गीत गाउने गर्छ, मेरो माइलो दिदी पनि डान्स गर्नुहुन्छ। भनेपछि सबै चाहिँ गीत सङ्गीत भनेपछि हुरुक्कै हुने जिनमै त्यो छ। त्यसैले चाहिँ सानैदेखि रुचि भएको हुनाले काठमाडौँमा आफ्नो कर्मथलो बनाएँ 10 वर्ष पहिला आएर। सिक्दै जाने क्रममा म्युजिक क्लासहरू लियो अनि हल्का फुल्का यस्तै एक्टिङ मोडलिङ गर्दा गर्दै चाहिँ अहिले म यहाँ छु।
भन्नाले तपाईँ बाल्यकालदेखि नै यो क्षेत्रमा चाहिँ लागू पर्नु भएको?
हजुर, बाल्यकालदेखि नै हो। मैले थाहा पाउँदासम्म 5-6 क्लासमा पढ्दादेखि नै मैले स्कुलका विभिन्न विभिन्न सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरूमा म कहीँ पनि छुट्थिनँ। जहाँ पनि मलाई फेरि सिर्जुलाई सृजनालाई जहाँ पनि सम्झिनुहुन्थ्यो त्यो विभिन्न कार्यक्रमहरूमा भनेपछि सानैदेखि नै रुचि थियो, सानैदेखि नै माया गर्नुहुन्थ्यो सबैजनाले।
बाल्यकालमा तपाईँलाई चाहिँ प्रेरित गर्ने कुन गीत होला अनि कसरी अगाडि बढ्नु हो, त्यसको थोरै अलिकति सुन्न मिल्छ कि?
हजुर, अभियसली मिल्छ। बाल्यकालमा मैले रेडियोमा सुन्दाखेरि जहिले अरुणा लामा, तारा देवी, नारायण गोपालको गीतहरू सुन्ने होइन, उहाँहरूको अत्यन्तै मलाई आधुनिक गीत, सुगम सङ्गीत अत्यन्तै मन पर्थ्यो। हाम्रो पश्चिमतिर चाहिँ बढी यो टप्पा टाइपको गीतहरू अनि सुदूरपश्चिमतिर देउडा, यस्तो यस्तो सबै किसिमको मिक्स माक्स गीत सुनियो र मलाई विशेष मनपर्ने सुगम सङ्गीत सानोमा नारायण गोपाल, तारा देवी, अरुणा लामाहरूको एकदमै गीत सुन्थेँ र पप गीतहरू पनि सुन्थेँ मैले। अनि त्यसरी सुन्दै जाने क्रममा त्यसरी सुनेँ, त्यसरी सिकेँ, मम्मीबाट सिकेँ, गुरुहरूबाट सिकेँ। अनि त्यसरी चाहिँ मलाई अझै प्रेरणा मिल्यो, थप प्रेरणा मेरो मम्मीबाट नै हो।
अब हामी कलाजीतिर लागौँ होइन। तपाईँको सुरुवात कहाँबाट भयो?
मेरो जन्म जिल्ला तनहुँ, अनि अब क्षेत्रगत हिसाबले पनि पश्चिमाञ्चल विकास क्षेत्र तनहुँ, स्याङ्जा है, पाल्पा भनेपछि लोकदोहोरी भनेपछि मान्छे एकदम मरिहत्ते गर्ने ठाउँ। अब त्यहाँको हावापानी नै त्यस्तै। अनि अब त्यही हो, मिडिया लाइन बच्चादेखि नै मनपर्ने। अनि बच्चा बेलामा घरमा रेडियो हुन्थ्यो, त्यो रेडियो चाहिँ हामीलाई पढ्न पर्छ भनेर बाबा मम्मीले सुन्न नै नदिने कि। अनि यस्तो टिपिकल गीतहरू आउने, लक्ष्मी नेउपाने दिजूले गाएको, कोमल ओलीले दिजूले गाएको, हरिदेवी कोइराला दिजूले गाएको, पुरुषोत्तम दाजुले गाएको, त्यो गीतहरू यस्तो मनपर्ने कि यस्तो मनपर्ने। त्यो लुकी लुकी दुईवटा रेडियो थियो हाम्रो घरमा पहिला, धेरै पहिला बच्चा बेलामा। अनि सानो रेडियो चाहिँ मैले त्यो सिरक मुनि लुकाएर पनि त्यो प्रोग्रामहरू, गीतहरूको प्रोग्रामहरू सुन्ने। अनि कोमल दिदीले समाचार भनेको एकदमै मनपर्ने। जसरी कस्तो लाग्ने भन्दाखेरि यो रेडियोभित्र पसेर कसरी गीत गाएको होला, रेडियोभित्र पसेर कसरी बोलेको होला भनेर हामीले अझ म माथिको दिजु र मैले त त्यो सानो चाहिँ रेडियो पनि एकचोटि फोरेको छौँ। एकदम रमाइलो घटना पनि छ हामीसँग। मैले आज चाहिँ भन्ने मौका पाएँ होइन, मैले सम्झेँ यहाँ।
मान्छे खोजेको।
अनि त्यसपछि हामीले यतिसम्म गऱ्यौँ नि श्रीजु होइन, अब त्यो रेडियो फोरेर त्यहाँ चाहिँ अब त्यो तारहरू थियो के, त्यो उभिएको टाइपको त्यो बेलाको दिमागमा होइन, यो चाहिँ ठुलो मान्छे हो रे, यो चाहिँ पुरुषोत्तम दाई हो रे, यो चाहिँ कोमल दिदी हो रे भनेर त्यहाँको त्यो के भन्छ त्यो सानो सानो टुक्राहरू, यो चाहिँ पाटपूर्जा, यस पाटपूर्जाहरूलाई नै यो मान्छे हो रे।
रमाइलो पाठ पूर्जाहरूलाई।
अनि अहिले हामीले खोल्दा त यो छैन नि त, यो काठमाडौँबाट बोलेको हो रे। अब त्यस्तो बच्चा दिमाग के सानो रेडियो यो एक दिन त हामी हेर्नुपर्छ भनेर नै हामीले त्यो ढुङ्गाले फोरी फोरी रेडियो फोरेको थियौँ कि त्यतिसम्म गीत गाउन मन लाग्थ्यो।
ए दिमाग ती रमाइलो।
अनि अब त्यही नै हो, असाध्यै मनपर्ने कि। अनि समाचार भनेको नि मनपर्ने कि। अनि बाबालाई नि म एकदम समाचार वाचिका बन्छु, पत्रकार पढ्छु भन्ने टाइपको पछि पछि त्यस्तो टाइपको जिद्दी गर्ने। अनि म गीतै गाउने होइन, अब पढ्न लाग्दाखेरि पनि गीत गुनगुनाउने, मैले जस्तो कि होमवर्क गर्न लगाउँदा गीत गुनगुनाउँदै मैले होमवर्क गर्ने, त्यो एउटा जन्मिँदा नै मैले लिएर आएको थिएँ कि जस्तो लाग्छ। मेरो फ्यामिलीमा चाहिँ गीत गाउने, गीत सङ्गीत मन त पराउने होइन, तर गीत गाउने मेरो फ्यामिलीमा कोही पनि होइसिन्थेन कि। त्यो कारणले गर्दाखेरि र जुन अब मेरो जुन स्टार्टिङ चाहिँ प्रतियोगी गायिकाको रूपबाट स्टार्ट गरेँ मैले। विभिन्न प्रतियोगिताहरू हुने गर्थ्यो विद्यालय लेभलबाट नै, त्यसपछि जिल्लामा अनि विभिन्न जिल्लाहरूमा गएँ, त्यसरी नै भन्नुपर्छ।
तपाईँले आफ्नो बाल्यकालमा गाएको पहिलो गीत तपाईँलाई स्मरण छ?
मलाई पहिलो नै भन्छु म, मलाई त्यो टुक्का चाहिँ आउँदैन। हाम्रो एकदमै पुरानो गीत छ, औँठी हिराको पाइँदैन औषधि मनको पिराको समथिङ समथिङ के थियो, म ट्राई गर्छु होइन, नआउन पनि सक्छ, अलिक पहिलाको गीत हो नि त यो।
गीतै कति राम्रो।
औँठी हिराको पाइँदैन औषधि मनको पिराको। मलाई यति नै हो आउने। यो चाहिँ म 5 क्लासमा पढ्दा मेरो विद्यालयको कक्षा कोठामा नै कम्पिटिसन राखिदिनु भएको थियो म्यामले।
कस्तो मिठो।
अरूले चाहिँ वक्तित्व कला, हाजिरी जवाफ त्यस्तो टाइपकोहरू आफूले कथा होइन कविता जे जानेको छ त्यही गाउनुभयो साथीहरूले। मैले चाहिँ यो गीत गाएको मलाई अझै पनि याद आउँछ र म नै फर्स्ट भएको थिएँ कि।
दर्शकबिन, अब हाम्रो समयले पनि अब अलिकति अब साथ दिएको छैन, अब हामी छिटै लाग्नुपर्ने हुन्छ।
हजुर।
अब हामी प्रोग्रामको अन्ततिर छौँ। अब लाग्दै गर्ने क्रममा हाम्रो दर्शकहरूलाई केही छुटेका, तपाईँले केही भन्न खोज्नुभएका केही त्यस्तो केही छ भने भनिदिनुहोस् न।
दर्शकहरूलाई सर्वप्रथम त स्कट नेपाल .com माध्यमबाट हामी आउन पाइरहेको छ। त्यसमा चाहिँ स्कट नेपाल .com whole युनिटलाई धेरै धेरै धन्यवाद छ। मेरो टिका अधिकारी दाजु हजुरलाई विशेष धन्यवाद, आभारी छु म। सम्पूर्ण शुभचिन्तक दर्शक हाम्रो फ्यान फलोवर्सहरूलाई धेरै हृदयदेखि माया छ, हृदयदेखि सम्मान छ, हाम्रो धेरै आभार प्रकट गर्दछु म। हामी होइन दुईजना तपाईँहरूले नै माया गरेर हामी देश विदेश संसार घुमिरहेको छौँ। यही साङ्गीतिक यो सङ्गीतकै मार्फतबाट भनौँ न, यही गीत गाउन जानेर डान्स गर्न जानेर हामी आफ्नो कला प्रस्तुत गर्ने क्रममा देश विदेश संसार घुमिरहेको छौँ। भनेपछि पक्कै पनि यसमा मेरो शुभचिन्तक प्रिय दर्शकहरूको हात छ। त्यसैले यसरी नै सधैँ यस्तै माया गरिदिनु होला, अझ धेरै माया गरिदिनु होला, हौसला दिनुहोला र हाम्रो राम्रो नराम्रो कुराहरू पक्कै पनि प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। सबै कुरा सोधिसक्नु भएको छ, त्यसको लागि हजुरलाई फेरि पनि धन्यवाद।
कलाजी, तपाईँले के भन्नुहुन्छ?
अब भन्नुपर्ने कुराहरू त सबै भनिसक्यो जस्तो लाग्छ, केही पनि छुटेको छैन जस्तो लाग्छ। इभन आफ्नो पृष्ठभूमिदेखि गीत सङ्गीतका कुराहरू अझै पनि कला लम्सालको बारेमा डिटेल्स चाहनुहुन्छ भने युट्युबमा गएर सर्च गर्नुहोला। प्रिय दर्शकवृन्दहरू, तपाईँहरूले मेरो गीतहरू तपाईँहरूले सुन्न सक्नुहुनेछ। लोकदोहोरी क्षेत्रभित्र रहेर एउटा लोकदोहोरीको एउटा सीमारेखा जति छ होइन, कस्तो किसिमको गीत गाउनुपर्छ मौलिकताभित्र रहेर, त्यो मैले पक्कै पनि कहिले पनि नाग्ने छैन, यहाँहरूको अगाडि म भन्न चाहन्छु। र त्यही नै हो, अब ए चिन्नेले त यो कला लम्साल रहेछ भनेर चिन्नु भएको छ होला, नचिन्नेले चाहिँ मेरो बारेमा अझ अझ धेरै जान्नको लागि होइन हामीलाई विभिन्न सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ, हाम्रो गीतलाई कमेन्ट गर्न सक्नुहुनेछ, मन पराइदिन सक्नुहुनेछ। र आज हामी बेलायतमा छौँ। यो दुई चार वाक्यहरू हामीले प्रिय दर्शकहरूको अगाडि यसरी राख्ने अवसर पनि पायौँ। यो रमाइलो प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ठाउँ चाहिँ अलिकति थाहा भएन हामी कुन सिटी हो यो?
नेपाललाई मिस गरिरहेछ, के पार्क अरे यो?
यो
डर्टमाउथ, डर्टमाउथ पार्क,
बर्मिङगम नै हो होइन। यो पछाडि यस्तो राम्रो ताल छ,
बर्मिङहामभित्रको एउटा पार्क।
डर्टमाउथ पार्कमा छौँ।
अगाडि चौर छ, अनि चराचुरुङ्गीहरू कराइरहेछन् होइन। यो माहौलमा आएर हामीले आफ्ना केही गीत सङ्गीतका कुराहरू राख्ने अवसर दिनुभएकोमा स्कट नेपाल परिवारलाई र स्पेसल्ली तपाईँलाई thank you so much भन्न चाहन्छु।
अति मन पर्यो
अब लास्टमा एउटा गीत जो दुवैले एकै साथी गाउनु पर्ने है त।
ओके, के गाउने?
गाउनु।
पुरानो गाउँ न त।
हे आज हाम्रो इन्टरभ्यू एकै साथ स्कट नेपाल अनलाइनलाई धन्यवाद, माछी तालैमा मलाई बोलाउ है आउने सालैमा। आज हाम्रो इन्टरभ्यू एकै साथ स्कट नेपाल अनलाइनलाई धन्यवाद, माछी तालैमा मलाई बोलाउ है आउने सालैमा।
हे युके बोलाउ
बोलाउ है आउने सालैमा, युके बोलाउ है आउने सालैमा।
तिमीलाई बाई बाई छ जाने बेलैमा। मैले thank you so much.
Thank you.
हामीलाई हेरेर बस्नुभएका दर्शकबिनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, हाम्रो साथ दिनुभयो। हामीसँग हुनुहुन्थ्यो सिर्जु अधिकारी र कला लम्सालज्यू। यहाँहरूलाई आगामी दिनमा यस्तै प्रोग्राममा ठाउँ ठाउँमा आइदिनु हुन आग्रह गर्दछौँ अनि हाम्रो शुभकामना पनि हजुरहरूलाई छ। धेरै खुसी लाग्यो आजको यो सानो छोटो समयमा यो माहौलमा तपाईँहरूसँग एउटा भेटवार्ता, एउटा सानो अन्तर्वार्ता गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
स्कट नेपाल.com।
भिडियोका लागि हाम्रो च्यानललाई।